परमेश्वरको महिमा होस्। म परमेश्वरको दास अनि तपाईँहरू सबैको मित्र उमेश रेग्मी। आज म तपाईँहरू सबैलाई फेरि स्वागत गर्छु वचनको गहिराईमा। आज वचनको गहिराईबाट हामीले हेर्दैछौँ प्रभु भोजको शक्तिको विषयमा। अनि यो तपाईँ र हामी सबैलाई थाहा हुन जरुरी छ प्रभु भोजको शक्ति कस्तो हो, प्रभु भोजको शक्ति र रहस्य। आज हामी चर्चहरूले बुझ्यो भने हामीले आफ्नो जीवनमा एउटा ठुलो शक्ति पाउँछौँ। प्रभु भोजमा यति ठुलो शक्ति छ, त्यो शैतानलाई थाहा छ, तन्त्रमन्त्र गर्नेलाई थाहा छ। यो संसारमा पाप र दुष्टतालाई बढाउन चाहने धेरै व्यक्तिहरूलाई थाहा छ प्रभु भोजको शक्ति। जो क्रिस्चियन होइन ती व्यक्तिलाई पनि प्रभु भोजको शक्ति थाहा छ। यसको प्रमाण चाहनुहुन्छ भने तपाईँले अहिले जुन ओलम्पिक हुँदैछ, यो ओलम्पिक्सको ओपनिङ सेरेमनी जुन थियो, ओलम्पिक्स स्टार्ट हुने बेलामा त्यो ओपनिङको बेलामा जुन सेरेमनी गरे तिनीहरूले, त्यति बेला प्रभु भोजलाई तुच्छ देखाउनको लागि प्रभु येशूको जस्तो एकजना व्यक्ति बनेको छ जो नाङ्गै बसे जस्तो छ, अनि त्यहाँ धेरै व्यक्तिहरू बसेको छन् नाङ्गै बसे जस्तो। प्रभु भोजलाई एउटा तुच्छ सोचेर प्रभु भोजलाई एउटा घृणित कुराको रूपमा तिनीहरूले प्रस्तुत गरेका छन्। म तपाईँलाई यो भिडियोमा फोटोहरू हालिदिन्छु सानसानो, तपाईँले हेर्न सक्नुहुन्छ। जतिले न्युजहरूबाट हेर्नुभयो हेर्नु भएन थाहा छैन मलाई, तर ओलम्पिक्सको जुन स्टार्टिङ हुँदाखेरि जुन ओपनिङ सेरेमनी थियो त्यसमा प्रभु येशू आफ्नो चेलाहरूसँग बसेर निस्तार चाडमा बसेर जब म तिमीहरूसँग यो निस्तार चाड खान चाहन्छु भनेर लेखेको छ र शीर्षकमा प्रभु भोज भनेर लेखेको छ त्यसलाई। अनि प्रभु भोजको रहस्य, शक्ति र प्रभु आफ्नो चेलाहरूसँग बसेर खानु र चेलाहरूले प्रभुको शरीर र रगतमा भागीदार हुनु, उहाँको रगत र शरीरमा एक हुनुमा कति ठुलो शक्ति छ त्यो शैतानलाई थाहा छ, त्यो दुष्ट आत्मालाई थाहा छ, त्यो तन्त्रमन्त्र गर्नेलाई थाहा छ, त्यो संसारमा श्राप लिएर आउने चाहनेलाई थाहा छ। यसकारण तिनीहरूले धेरै कुराहरूमा टार्गेट गरेर यसपालि, अनि मैले त झन् ओलम्पिक्सको ओपनिङ सेरेमनी हेरेँ, मैले 2010बाटको ओपनिङ सेरेमनी हेरेँ, क्लिपहरू सबै राम्रो छ, प्रभु येशूलाई विरोध गर्ने खालको, प्रभु येशूको र बाइबलको विरुद्धमा खडा हुने खालको केही पनि छैन। तर अहिले तन्त्रमन्त्र गर्नेहरू, पाप गर्नेहरू, ख्रिस्ट विरुद्धमा खडा हुनेहरूसँग यति धन सम्पत्ति पैसा भइसकेको छ, तिनीहरूले अब यो ओलम्पिक्स जस्तो ठुल्ठुलो इभेन्टहरू संसारको, त्यसलाई तिनीहरूले पैसा दिन थालेको छन्, स्पोन्सर दिन थालेको छन्। म यति धेरै पैसा दिन्छु तर यो पैसा ले बापत तिमीहरूको काम चाहिँ यो यो हुन्छ, यस्तो यस्तो सो देखाउनु, यस्तो यस्तो ओपनिङ गर्नु। अनि यो एकदम तुच्छ र घृणित छ। अब त्यो कुरालाई छोडौँ, तर तिनीहरूले टार्गेट गरेर प्रभु भोजलाई नै किन टार्गेट गरे? प्रभु भोजको तपाईँले फोटोहरू देख्नुभएको होला, कति प्रभुका दासहरूले पेन्टिङ बनाउँदाखेरि बनाउनु भएको छ, टेबल छ र प्रभु येशू त्यहाँ बस्नुभएको छ र टेबलमा बसेर प्रभुले आफ्नो वचनमा लेखेको छ आफ्नो हातमा रोटी लिनुहुन्छ र रोटी भाँच्नुहुन्छ र भन्नुहुन्छ यो मेरो शरीर हो जो मैले तिमीहरूको लागि तोड्दैछु, मेरो सम्झनाको लागि अक्सर गर्ने गर भन्नुहुन्छ, ल खाऊ भन्नुहुन्छ, तिनीहरूले रोटी खान्छन्। प्रभु येशूले दाखमत भन्नुहुन्छ यो मेरो रगत हो जुन मैले तिमीहरूको लागि बहाउँदैछु, मेरो सम्झनाको लागि अक्सर गर्ने गर, ल खाऊ, यसबाट पिय। अनि तिनीहरूले पिउँछन्, भन्नुहुन्छ तिमीहरूले यो मेरो सम्झनाको लागि गर्नु। अब शैतानलाई थाहा छ तर क्रिस्चियनहरूलाई थाहा छैन प्रभु भोजको शक्ति। तपाईँलाई थाहा छ साँचो रूपमा प्रभु भोज लिनेहरू सितिमिति बिमारी पनि हुँदैनन्, उनीहरूलाई सितिमिति रोग पनि लाग्दैन, उनीहरू सुरक्षित रहन्छन्। प्रभु भोजको शक्ति अद्भुत सामर्थ्य छ। मेरा प्रियहरू, आज म तपाईँलाई प्रभु भोजको रहस्य र प्रभु भोजको शक्ति बुझाउँदैछु, जसद्वारा तपाईँ र हामीले छुटकारा पाउनेछौँ, आशिषित हुनेछौँ। र यी अन्त्यका दिनहरूमा प्रभु भोजको शक्ति र रहस्यको बारेमा हामी सबैलाई थाहा हुन जरुरी छ। अब ध्यान दिएर सुन्नुहोला, दुष्ट आत्माले किन टार्गेट गर्यो त? केही न केही महत्त्वपूर्ण कुरा छ, त्यही भएर टार्गेट गर्यो। दुष्ट आत्माले हावामा मुक्का हान्दैन, टार्गेट गरेर प्लान गरेर त्यसले आफ्नो योजनाहरू पुरा गर्न खोज्छ र त्यसले प्रभु भोजलाई नै अट्याक गर्यो। अब सुन्नु, प्रभु भोज भनेको जुन रोटी तपाईँले लिँदै हुनुहुन्छ, मैले जब प्रभु भोजको रोटी लिन्छु मैले भन्छु प्रभु यो तपाईँको शरीर हो, दिमागले भन्दैन, पुरा आत्माले भन्छु, मेरो पुरै अङ्गहरूले भन्छ, मेरो शरीरले भन्छ, मेरो ब्लडले भन्छ, मेरो नसाहरूले भन्छ, म भित्र फेरिराखेको सासले भन्छ। त्यसलाई हेर्छु मैले, त्यो रोटीलाई भन्छु, प्रभु यो तपाईँको पवित्र शरीर हो जो तपाईँले मेरो लागि तोड्नुभयो। जसै म तपाईँको शरीरमा एक हुँदैछु प्रभु भोज लिएर, तपाईँको शरीरमा कहिले रोग लागेन, अब तपाईँको शरीरमा म एक हुन्छु, मलाई कहिले रोग लाग्दैन। तपाईँले पापका शक्तिहरू जित्नुभयो, तपाईँको शरीरसँग म एक हुँदैछु, मैले पापका शक्तिहरू जित्नेछु। तपाईँले पिताका इच्छाहरू पुरा गर्नुभयो, अब तपाईँको शरीरसँग म एक हुँदैछु, मैले पिताको इच्छाहरू पुरा गर्नेछु। प्रभु भोजको शक्ति। प्रभु भोज भनेको गएर घुँडा टेकेर प्रभु क्षमा गर्नुहोस्, मलाई क्षमा गर्नुहोस् भन्ने मात्रै होइन, त्यो सुरुवात हो। हो पश्चातापी हृदय, हृदय तयार गरेर प्रभु भोज लिनुपर्छ। तर साँचो हृदयले जसले प्रभु भोज लिन सिकेको छ, त्यसले त्यो रोटीलाई लिइराख्दाखेरि त्यसले आफूलाई ख्रीष्टको शरीरमा गाँस्छ, दागको बोटसँग हाँगा लागे जस्तो त्यो लाग्छ र प्रशस्त फल फलाउँछ। जब मैले त्यो जुस खान्छु प्रभु भोजको, त्यो जुसलाई मैले जुस भन्दै भन्दैन, मैले भन्छु प्रभु यो तपाईँको रगत हो जो तपाईँले मेरो पापको लागि बहाउनु भयो र अब म तपाईँको रगतमा एक हुँदैछु, तपाईँको शरीरमा तपाईँको रगतमा एक हुँदैछु, समावेश हुँदैछु, तपाईँको शरीरसँग म मिल्न जाँदैछु, तपाईँको रगतसँग म मिल्न जाँदैछु। अनि प्रभु येशूको रगतमा कति ठुलो सामर्थ्य छ। जुन पाप कहिल्यै क्षमा नहुनुपर्ने त्यो येशूको एक थोपा रगतले क्षमा गर्न सक्छ। जुन रोग कहिल्यै निको नहुनुपर्ने, साइन्स अनुसार, मेडिकल साइन्स अनुसार जुन रोग कहिल्यै निको नहुनुपर्ने, उहाँको एक थोपा रगतले त्यो रोग निको हुन्छ। अच्छा अच्छा मान्छेहरूको औषधि छुटेको छ, ठुल्ठुलो रोग लागेको व्यक्तिहरू, राम्रो राम्रो प्रकारका रोगहरू जुन जीवनभरि औषधि खानुपर्छ, त्यस्तो व्यक्तिहरूले प्रभु भोजको रहस्य र शक्ति बुझेर औषधि छोडेका छन् प्रभु भोज लिन जानेर। चर्चमा जब प्रभु भोज दिइन्छ मेरा प्रियहरू, हामीले यसरी दिन्छौँ, हामीले भन्छौँ आफ्नो आँखा खोल्नुहोस् र हेर्नुहोस् त्यो रोटीलाई, हेर्नुहोस् त्यो रोटी रोटी होइन, त्यो प्रभुको शरीर हो। जब तपाईँले त्यो शरीर लिँदै हुनुहुन्छ, तपाईँ उहाँको शरीरमा एक हुँदै हुनुहुन्छ। तपाईँको शरीरमा रोग छ तर उहाँको शरीरमा रोग छैन। अब तपाईँ उहाँको शरीरमा एक हुनुभयो भने तपाईँको शरीरबाट रोग निस्केर जान्छ। उहाँले पापको विरुद्धमा युद्ध लड्नुभयो र पापलाई जित्नुभयो, तपाईँले पापलाई जित्नुहुनेछ। उहाँले शैतानलाई हराउनुभयो र तपाईँ ख्रीष्टको शरीरमा एक हुँदै हुनुहुन्छ। तपाईँको जीवनमा काम गर्ने शैतानका हरेक योजनाहरूलाई तपाईँले हराउनुहुनेछ। प्रभु भोजको रहस्य शैतानलाई थाहा छ, यसकारण त्यसले यो ओलम्पिक्समा भर्खर गएको हप्ताको कुरा हो, यो ओलम्पिक्समा तिनीहरूले ख्रीष्टको विरुद्धमा प्रदर्शन गर्दाखेरि यसपालि तिनीहरूले प्रभु भोजलाई टार्गेट गरेर प्रदर्शन गरे। किन भन्दा तिनीहरूको मन पीडाले भरिएको छ। त्यो तन्त्र मन्त्र गर्नेहरूलाई थाहा छ प्रभु भोजको शक्ति के हो। त्यही भएर तिनीहरूले पैसा तिरे कि ओलम्पिक्समा यसपालि ख्रीष्टको विरुद्धमा हामी खडा हुनेछौँ र यो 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 योजनाहरू गर्नुपर्छ र जुन कमिटीले त्यो ओलम्पिक्स गर्छ तिनीहरू दुष्टताले भरिएको कारणले त्यो हुन दिए। तर मेरा प्रियहरू, यसद्वारा, यो दृश्यहरूद्वारा, यो घटनाहरूद्वारा तपाईँहरू मैले थाहा पाउनुपर्छ प्रभु भोजको शक्ति कति ठुलो छ। सामर्थ्य प्रभु भोज, अद्भुत ठुलो शक्ति। तपाईँलाई र हामीलाई थाहा हुन जरुरी छ प्रभु भोजको साँचो शक्ति। यसकारण प्रभु भोज लिनेले आफ्नो हृदय तयार गरेर लियोस्। उहाँको शरीरमा सहभागी हुनेले आफ्नो हृदयलाई तयार गरोस्। तयारीको साथ प्रभु भोज लिने व्यक्ति आशिषित हुन्छ। तपाईँले पश्चाताप गरेर आफ्नो हृदय तयार गरेर जब प्रभु भोज लिनुहुन्छ, थाहा पाउनुहोस् अब रोग निको हुँदैछ। जब प्रभु भोज लिँदै हुनुहुन्छ, अब थाहा पाउनुहोस् तपाईँको मानसिक शक्ति बलियो हुँदैछ, तपाईँको विश्वास बढ्दैछ, तपाईँ ख्रीष्टको शरीरमा एक हुँदै हुनुहुन्छ र तपाईँले रोगलाई जित्नुहुनेछ। येशूलाई कहिल्यै रोग लागेन, तपाईँले रोगलाई जित्नुहुनेछ। येशूलाई कुनै पनि दुष्ट आत्माको योजनाहरूले उहाँलाई पापमा फसाउन चाहे पनि, उहाँलाई छल्न चाहे, यो ढुङ्गालाई रोटी बनाऊ खाऊ, शैतानको हरेक योजनालाई प्रभु येशूले जित्नुभयो। अब तपाईँ जब ख्रीष्टको येशू प्रभुको शरीरमा एक हुनुहुन्छ, तपाईँले शैतानका हरेक योजना जित्नुहुन्छ, पापका शक्तिमाथि तपाईँले अधिकार पाउनुहुन्छ र पापलाई जित्न सकिन्छ हामीले। प्रभु भोज सामर्थ्य र शक्तिशाली हो। हालेलुया। यसकारण जब चर्चहरूमा प्रभु भोज लिनुहुन्छ, तपाईँले प्रभु भोज लिँदाखेरि सङ्गतिहरूमा, कति ठाउँमा घरेलु सङ्गतिहरूमा पनि प्रभु भोज हुन्छ, कति ठाउँमा कति सेवकाईमा चाहिँ चर्चमा मात्रै प्रभु भोज हुन्छ। तर तपाईँको चर्चमा तपाईँको अगुवालाई परमेश्वरले अगुवाई गर्नुभए अनुसार उहाँले जसरी प्रभु भोज दिए पनि तपाईँले प्रभु भोज लिँदाखेरि तपाईँको मानसिकता यो हुनुपर्छ जुन मैले तपाईँलाई अहिले भने। यो अन्त्यको दिनहरूमा जब लकडाउन हुन्छ, फेरि जब फेरि भाइरस आउँछ, जब फेरि महामारी र कठिनाइ आउँछ, त्यति बेला सायद चर्चमा जम्मा हुन सकिन्न प्रभु भोज लिनको लागि। त्यति बेला तपाईँले ख्रीष्टको रगतको शक्तिको बारेमा बुझ्न जरुरी छ। त्यति बेला तपाईँले प्रभु भोजको बारेमा बुझ्न जरुरी छ। प्रभु भोजले हामीलाई सुरक्षित राख्छ। जब तिमीहरू एकअर्कामा भेला हुन्छौ रोटी भाँच्न, उहाँको सम्झनामा रोटी भाँच्न नबिर्स। रोटी भाँचेर जब हामीले प्रभुको शरीरबाट लिन्छौँ, त्यो रोटी लिएको होइन मेरा प्रियहरू। जब तपाईँलाई थाहा छ, जब हामीले त के पनि गर्छौँ, हातमा प्रभु भोज राख्ने बित्तिकै हामीले खाइहाल्दैनौँ। हातमा प्रभु भोज राख्छौँ चर्चमा, हातमा प्रभु भोजको ख्रीष्टको शरीर र उहाँको रगत हातमा लिन्छौँ अनि एकछिन आराधना गर्छौँ, आराधना टिमसँगै अन्य भाषा बोल्छौँ, आराधना गर्छौँ। ख्रीष्टलाई, हालेलुया, ख्रीष्टलाई तपाईँले छुनुभएको हो त्यो। कतिले जसले प्रभु येशूलाई दर्शनहरूमा देख्नुभएको छैन, प्रभु येशूले तपाईँलाई छोएको महसुस गर्नुभएको छैन, जब तपाईँले प्रभु भोजको त्यो रोटी र जुसलाई आफ्नो हातमा लिनुभएको छ, ख्रीष्टको शरीर लिएको तपाईँले, त्यो अति पवित्र हो। जसरी हामीले प्रार्थना गर्छौँ र एउटा नर्मल तेल प्रार्थना गर्छौँ र परमेश्वरले त्यो तेललाई अभिषेक दिनुहुन्छ र त्यो तेलद्वारा रोगी निको पार्नुहुन्छ। अभिषेकको तेलद्वारा प्रार्थना गर्ने व्यक्ति, डिकनहरूले प्रार्थना गर्छन्, एल्डरहरूले प्रार्थना गर्छन् र बिमारी निको हुन्छ भनेको छ याकुबको पुस्तकमा। त्यो तेलमा निको पार्ने शक्ति जान्छ पवित्र आत्माको शक्तिद्वारा। त्यस्तै त्यो जुस र रोटीमा पवित्र आत्माको शक्तिद्वारा, त्यो जुस ख्रीष्टको रगत भन्छ, त्यो रोटी ख्रीष्टको शरीर भन्छ, पवित्र आत्माको प्रेरणाद्वारा। त्यो बच्चाहरू भाँडाकुटी खेले जस्तो भाँडाकुटी खेल्थे पहिला सानो सानो हुँदाखेरि, अनि ल ल ल तिमीले यो खाऊ भनेर माटो खाए जस्तो होइन, त्यो अति पवित्र र शक्तिशाली छ। 50 वर्ष भयो विश्वासी भएको, 50 वर्षदेखि प्रभु भोज र बप्तिस्मा लिँदै हुनुहुन्छ, 50 वर्षदेखि बप्तिस्मा लिनुभयो र 50 वर्षदेखि प्रभु भोज लिँदै हुनुहुन्छ, प्रभुको शरीर र उहाँको रगतबाट लिँदै हुनुहुन्छ, तर यो रहस्य थाहा छैन, विश्वासको आँखा खुलेको छैन। जुन आशिष पाउनुपर्ने, जुन सुरक्षा पाउनुपर्ने मान्छेले नपाएको हुनसक्छ। तर म तपाईँलाई आज भन्न चाहन्छु, प्रभु भोजको ठुलो सामर्थ र रहस्य आज बुझ्नुहोस्। जसै तपाईँले प्रभु भोज लिनुहुन्छ, तपाईँ र हामी ख्रीष्टसँग एक हुँदैछौँ। हालेलुया। जसरी श्रीमान र श्रीमती विवाह भएपछि एक हुन्छन्, त्यसरी नै प्रभु भोज लिने व्यक्तिहरू ख्रीष्टको शरीरमा एक हुन्छन्। प्रभु भोज लिने बित्तिकै मात्रै एक हुने होइन, अघि पछि पनि एक हुनुपर्छ भन्छ कतिले। हो, तपाईँ प्रार्थना गर्दा उहाँको उपस्थितिमा उहाँसँग एक हुनुभएको छ, बाइबल पढ्दै आराधना गर्दै। तर प्रभु भोज एउटा पवित्र विधि हो जो उहाँले नियुक्त गर्नुभयो र ख्रीष्टको साँच्चैको ख्रीष्टको शरीर हो त्यो। त्यो रोटी साँच्चैको ख्रीष्टको शरीर हो। आजभन्दा 2000 वर्ष पहिला उहाँले तोड्नुभएको शरीर पवित्र आत्माको प्रेरणाद्वारा ख्रीष्टको शरीरमा हुने शक्ति त्यो रोटीमा छ। पवित्र आत्माको प्रेरणाद्वारा ख्रीष्टको रगतमा हुने शक्ति त्यो जुसमा छ। त्यो शरीर र जुस, त्यो शरीर र रगतबाट लिने बित्तिकै तपाईँ निको हुन सक्नुहुन्छ, पापको शक्तिलाई जित्न सक्नुहुन्छ। त्यो लिने बित्तिकै तपाईँको लागि बन्द भएका ढोकाहरू खुल्छन्। त्यो लिने बित्तिकै म त जब जब प्रभु भोज लिन्छु मैले भन्छु, वाह, अब लगभग 2 वर्ष त म बिमारी नै हुन्न। मेरो मनमा त्यस्तो त्यस्तो राम्रो राम्रो पोजिटिभ भाइब्सहरू आउँछ, विश्वासको आँखा खुल्छ। भन्छु प्रभु भोज लियो, बारम्बार महिना महिनामा, दुई दुई हप्तामा प्रभुले अगुवाई गर्ने अनुसार कहिले 2 हप्तामा कहिले 1 महिनामा प्रभुले अगुवाई गर्नुहुन्छ र हामीले प्रभु भोज लिन्छौँ हाम्रो मण्डलीमा। जब मैले प्रभु भोज लिन्छु मैले मनमा भन्छु, वाह, अब म बिमारी हुँदैन, कमसेकम 2-4 वर्ष त मलाई केही हुँदैन। अनि फेरि सोध्छु, नै 1-2 हप्तापछि प्रभुले फेरि आज्ञा दिनुहुन्छ र हामी प्रभु भोज लिन्छौँ। भनेपछि जीवनभरि बिमारी हुन्न कि क्या हो, त्यस्तो पनि सोच आउँछ। मेरा प्रियहरू, तपाईँ ख्रीष्टको शरीरमा एक हुँदै हुनुहुन्छ जब प्रभु भोज लिँदै हुनुहुन्छ, बिमारीको शक्तिलाई जित्दै हुनुहुन्छ जब प्रभु भोज लिँदै हुनुहुन्छ। हाम्रो चर्चमा विभिन्न गवाहीहरू छन्। धेरै व्यक्तिहरू जसलाई डाक्टरले जीवनभरि औषधि खानुपर्छ भन्नुभएको थियो, उहाँहरूले प्रभु भोजको रहस्य बुझ्नुभयो, जुन मैले तपाईँलाई आज भन्दछु। उहाँहरूलाई हामीले पहिला भनेका थियौँ र उहाँहरूले जब प्रभु भोज लिनुहुन्छ साँचो हृदयले नम्रतापूर्वक आफ्नो हृदय खोलेर जब प्रभु भोज लिनुहुन्छ, प्रभुले निको पार्नुहुन्छ। मेडिकल चेकअपको लागि जान्छन्, रोग निको भयो, औषधि बन्द भयो, गवाईको साथ टेस्टमनी दिन्छन्, मेरो त औषधि बन्द भयो, रोइ रोइ मान्छेले गवाई दिन्छन्। मेरा प्रियहरू, आज म तपाईँहरूलाई भन्न चाहन्छु, प्रभु भोज एउटा पवित्र विधि हो र यो शक्ति र सामर्थ्य हो। यसकारण दुष्ट आत्मा यसको विरुद्धमा खडा भएको छ। यसकारण हेर्नु, अहिले ओलम्पिक्स यो अहिले संसारमा भइरहेको सबभन्दा ठुलो इभेन्ट हो। तपाईँलाई टिकटकतिरबाट ध्यान जाँदैन, तपाईँको को नाङ्गै बसेको छ, कसले आफ्नो पुठो हल्लाइराखेको छ त्यहाँ, त्यही हेर्न मात्रै ध्यान छ। त्यही भएर तपाईँलाई ओलम्पिक्स भन्ने केही पनि थाहा छैन, तपाईँलाई थाहा हुँदैन यस्तो कुरा। तपाईँहरूमध्ये कतिजना टिकटककै संसारमा हुनुहुन्छ, त्यही रिल्स बनाएर पुठो हल्लाउनु बाहेक केही पनि आउँदैन तपाईँलाई, जुन गलत गर्दै हुनुहुन्छ तपाईँले। क्रिस्चियनहरूले यस्तो गरेको सुहाउँदैन, मलाई मन पर्दैन, प्रभुलाई त झन् कति मन नपर्ला। पवित्रता तपाईँको जीवनको हिस्सा हो। जुन अङ्ग तपाईँको श्रीमानले मात्रै देख्नुपर्ने हो त्यो हामीलाई नदेखाउनुहोस्। सिम्पल कुरा हो। तपाईँको श्रीमानको हक छ त्यसमा, त्यो अङ्गहरू, अङ्ग त होइन, अलिअलि त लुगा छ, त्यो अलिअलि लुगा भएको होइन, अलिक कभर गर्नुहोस्। अनि कमसेकम घर बस्दाखेरि तपाईँको फ्यामिलीले मात्रै देखेको छ, आमा बुवा श्रीमान श्रीमतीले मात्रै देख्छ तपाईँलाई त्यो सानो लुगा लगाएको, फरक परेन त्यसमा। बाहिर जाँदाखेरि राम्रै लुगा लगाएर जानुहुन्छ, ठिक छ। तर जब भिडियो बनाएर तपाईँ आफ्नो अङ्ग देखाउँदै हुनुहुन्छ, दुनियाँले तपाईँलाई देख्दैछ। तपाईँको श्रीमानको मुटुमा तपाईँले तिर हान्दै हुनुहुन्छ। घरमा बस्दा गर्मी हुन्छ, चिसो हुन्छ, कपडा लाउँछन् सानो लाउलान् दिदीबहिनीहरूले, त्यो ठिक छ। तर आफ्नो छाती देखाउँदै, आफ्नो पुठो देखाउँदै दिदीबहिनीहरू भिडियो बनाउँछन् आजभोलि। अब मैले ओलम्पिक्स भन्दैछु, कतिलाई के हो त्यो ओलम्पिक्स भनेको, ए यो टिकटकमा हो क्या भनेर सोच्यो होला कतिले। पवित्रता हाम्रो जीवनको हिस्सा हुनुपर्छ, एउटा स्ट्यान्डर्ड हुनुपर्छ लाइफको। म मेरो श्रीमानको लागि मात्रै हो, म मेरो श्रीमतीको लागि मात्रै हो। एउटा लिमिटेसनमा लुगा लाउनुपर्छ र फोटो खिच्दै भिडियो हाल्दै त्यो नाङ्गो नाङ्गो त्यो बकवास कुरा गर्नु हुँदैन दिदीबहिनीहरूले। यदि तपाईँले गर्नुहुन्छ भने तपाईँले गलत गर्दै हुनुहुन्छ। त्यो काम छोड्न सक्नुहुन्छ भने छोड्नुहोस्, सक्नुहुन्न भने कन्टिन्यू गर्नुहोस्। तपाईँलाई हेरेर कतिले व्यभिचारको सोच आउँदैछ, तपाईँ पापको मुहान हो, आशिषको मुहान हुनुपर्ने पापको मुहान हो। तपाईँलाई देखेर मान्छेलाई व्यभिचारको सोच आउँदैछ, तपाईँ आशिषको मूल हुनुपर्ने पापको मूल हो तपाईँ। अब म अर्कोतिर गएँ, यो मेरो वचन त थिएन, तर पनि अलिअलि सुधारको कुरा त बोल्नुपर्छ। अब मेरा प्रियहरू, अब जब तपाईँले प्रभु भोज लिँदै हुनुहुन्छ, नेक्स्ट टाइम तपाईँ निको हुँदै हुनुहुन्छ। अब जब नेक्स्ट टाइम तपाईँले प्रभु भोज लिँदै हुनुहुन्छ, तपाईँको मनोबल बढ्छ, विश्वास बढ्छ र म यो गरेरै जित्नेछु, म यो सक्नेछु, जे प्रभुले गर्न आज्ञा दिनुभएको छ त्यो म गर्न सक्नेछु, किन भन्दा प्रभु ममा हुनुहुन्छ। प्रभु भोजद्वारा उहाँ ममा र म उहाँमा छु। हालेलुया। आउनुहोस् हामी प्रार्थना गरौँ। सामर्थ्य अनुग्रही अति पवित्र परमेश्वर पिता, दुष्टात्माले जान्दछ प्रभु भोजको शक्ति र रहस्यको बारेमा। हामी पनि तपाईँको शक्ति र रहस्यको बारेमा जान्दछौँ। प्रभु भोजको महत्त्व हामीले बुझेको छौँ। येशूको नाउँमा आउने दिनहरूमा जब हामी प्रभु भोज लिनेछौँ प्रभु, हामी आशिषित हुनेछौँ, विजेताहरूभन्दा अझ बढी हुनेछौँ येशूको नाउँमा। पिता, बिमारी अङ्गहरूको लागि म प्रार्थना गर्छु, तपाईँको मानिसहरूलाई छुनुहोस् र निको पार्नुहोस्। जसै प्रभु भोज लिनेछ पिता, उहाँहरूको रोगको अन्त्य होस्। In the name of Jesus. दया गर्नुहोस् आफ्नो छोराछोरीहरूमाथि, पूर्णतः निको पार्नुहोस् उहाँहरूलाई। हामी प्रेम गर्छौँ तपाईँलाई पिता। तपाईँ र हामी बिचको घनिष्ठ सम्बन्ध बढ्दै जाओस्, तपाईँलाई अझ बढी हामी प्रेम गरौँ। हालेलुया। प्रभु येशू, तपाईँको पवित्र अनि सामर्थ्य नाममा माग्दछौँ, आमेन।
अनि जति व्यक्तिहरूलाई परमेश्वरले यो सेवकाईद्वारा आशिष दिँदै हुनुहुन्छ, तपाईले यो सेवकाईलाई मद्दत गर्न चाहनुहुन्छ र तपाईँ मसँग पार्टनर हुन चाहनुहुन्छ ताकि हामीले धेरैभन्दा धेरै ठाउँहरूमा अझै पनि चङ्गाई कार्यक्रम गरौँ र धेरै आत्माहरू जितौँ भन्ने तपाईँ चाहनुहुन्छ भने तपाईँले हामीलाई आफ्नो प्रार्थना र आर्थिक सहयोगद्वारा, तपाईँको भेटी र दशांशद्वारा हामीलाई मद्दत गर्न सक्नुहुन्छ। तपाईँलाई यो जुन डिटेलहरू हामीले देखाउँदैछौँ, यो ब्याङ्क अकाउन्ट डिटेलमा तपाईँले हामीलाई अफरिङहरू पठाउन सक्नुहुन्छ। अनि प्रभुले तपाईँलाई आशिष दिउन् तपाईँको प्रार्थनाको लागि र तपाईँले हामीलाई मद्दत गर्नुभएको तपाईँको अफरिङहरूको लागि। मसँग पार्टनर हुनुभएकोमा धन्यवाद र निरन्तर मेरो लागि प्रार्थनामा रहनु जसरी म तपाईँको लागि प्रार्थनामा छु। र तपाईँ र हामी मिलेर धेरैभन्दा धेरै आत्माहरू बचाउनेछौँ, धेरैभन्दा धेरै रोगीहरूलाई निको पार्नेछौँ। येशूको नाउँमा विभिन्न किसिमका दुष्ट आत्माहरू धपाउनेछौँ र परमेश्वरको राज्यको घोषणा गर्नेछौँ। प्रभुको महिमा होस्।